ल है नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म मयुङ डाँडा जाँदैछु। कुखुरा, यो गिरिराज कुखुरा पालेको थिएँ, त्यसको माग गर्नुभएको थियो काकाहरूले, काका नामसङले, उहाँले अरू साथीहरूलाई भन्नुभएको रहेछ। र आज म चाहिँ कुखुरा पुऱ्याउन जाँदैछु, भनौँ न कुखुरा बेच्नलाई। म मयुङ जाने भिडियो गर्दै गर्दै भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ चाहिँ रिता चाहिँ के गर्छ आज, सुँगुर चारोहरू पकाउँछ कि के गर्छ, नानीसँग बस्छ,
सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
यतै बस्छ रिदमसँग।
आज सुँगुर चारोहरू पकाउने
अनि यहाँ चाहिँ मेरो यो ऱ्याङकोट, यो पावर ब्याङ्क, भने पावर ब्याङ्क त बोकिराख्नुपर्छ, कोही बेला फोनहरू स्विच अफ हुन्छ, कोही बेला के पर्छ भनौँ, अँध्यारो
धेरै हुन्छ।
समात्नु अँध्यारो पर्छ, त्यति बेला फोनहरू चार्ज गरेर हिँड्नुपर्छ होइन।
अनि यो चाहिँ तपाईँको साथी।
यो चाहिँ मेरो साथी, यो चाहिँ भिडियो नगर्दाखेरि बजाउने, भिडियो गर्दा चाहिँ बजायो भने कपिराइट आइहाल्छ। अनि ब्याट्री लगाइदेऊ क्यामेराको।
हजुर,
अनि क्यामेराको ब्याट्रीहरू छ। मेरो भारी यो हो एउटा, अब अर्को लाउनु बाँकी नै छ।
कुखुरा कसरी लानुहुन्छ है, कहाँ सोध्नुहुन्छ कि सक्नुहुन्न, हात डोरुका छ।
हात त फेरि यस्तो छ, बाँधेर हुन्छ
यो पनि गरौँ नै पो भयो त तपाईँको भारी।
2 किलो जति होला।
अब म चाहिँ सुँगुर चारो पकाउने, सुँगुर चारोमा जानु होला पहिला। अनि रिदम
नाम्लोहरू के अब निकालेर कुखुरा लाउनु पर्छ। है रिदम, लेक जाने नि त।
रिदम खै भिडियोमा सेवा साथीहरूलाई high माया बाँडिदिनु।
Wa hai
रिदमको चाहिँ साथीहरू कानमा घाउ आएर कसरी के हुन्छ नि यो घाउलाई को गर्नु, भित्रबाट यत्रो ठुलो घाउ आइरहेको छ। सानो आज चाहिँ मामु छोराले नै मुख धोएको छैनौँ, बाबाले पनि मुख धोएको छैन है। अनि रिदम र म कहिले माउला जाने, यहाँ भन कहिले माउला जाने?
dot E
हात काट्यो। माउला चाहिँ कहिले जाने?
da dot muna
मामामा मुमा भन न, मुमा
बिलेट मैले बाहिर राखेको के हो नि,
होला मुमा। हामी मुमा र फुपा भेट्नु जाने नि खोटाङ।
Duta
दादा छ, इसारा छ नि, नाना छ, मामा छ, माइजू
कहाँ पो खुलेको थियो? उता झुस्लिएर चाहिँ कहाँबाट फक फक झर्दैछ त।
तलतिरबाट मासतिर टिनमाथि होला। आउनु छोरा हिँड्नु, बाबा गएपछि म बोक्छु, मेरो छोरा बिमारी छ। अनि रोजनको त भारी हुने भयो फेरि। यहाँ रोजनको चाकमा खिचिरहेको छु रहेछ म चाहिँ फेरि।
ठिक छ, हुन्छ।
हामीले दुईवटा क्यारेट किनेको, एउटा चाहिँ जिब्राम काकाले दिनुभएको पर छ चाहिँ।
आइज आइज आइज, भालेहरू भाले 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 भाले।
ओइ निचार्नु भयो पानी छादो।
ऊ आफै निचोरिएको हो। बस निस्किने पो रहेछ नि। ए नानीले अठाएको थियो।
यता देखाऊ। हाई, रिदमले खिचिदिँदैछ video चाहिँ।
hai Baba Oto Dudu Baba
मोटे आएन त्यो त, मोटे आएन र।
Baba Manu
ए नाम्लो पो छिराउनुपर्छ त पहिला त।
E Dana Cicu Ama Jeju Baba Jeju
रोजनले चाहिँ अब भारी लाउनु हुँदैछ।
Bati
एक सर्ट दुई सर्ट चाहिँ रिदमले खिचिदिनु भयो। बाबालाई सघाउनु जाऊ।
के हो आमा र बाबा? हजुर हजुर, अँ चुचु
Dudu Ini
चोखे पर्छ है छोरो।
Dudu.
रोजनले चाहिँ कुखुरा भारी लाउनु भयो छवटा, जति सातवटा मागेकोमा छवटा मात्रै लगाएको नअट्याएर। रोजन चाहिँ
यो चाहिँ बोकिराख्नु पर्यो डोरी भरै, के हुन्छ के हुन्छ के हुँदैन है।
चुट्टिनु सक्छ नि त।
डोरी चाहिँ बोकिराख्नु पर्छ। फेरि जङ्गलमा लहराहरू खोजिँदा त कुखुरा त भागेर जङ्गलै जङ्गल गयो भने त छैन त।
मेरो यहाँ काटेको छ हिजो चारो काट्दा।
रोजनको त्यहाँ एक्सिडेन्ट भएर भन्नु पनि आउँदैन, हार बिनाको चिप्लो केही बोल्छ बोल्छ।
भोलि चाहिँ तिमीमा जानु पर्यो औषधि उपचार गर्नु।
कति ठुलो घाउ भएको छ कि साथीहरू रोजनको त अब हेर्दै डर लाग्दो। रुन्छ हौ त रोजन त।
राति किच्चाइदिन्छौ त नि।
अनि राति कि चाहिँ त्यहाँ गर्दा केटाकेटी जस्तै रोइरहेको छ नि त आँसु चाहिँ।
आया।
हजुर के भन्नुभएको?
इ। आया।
खोइ आइया।
इ।
म यी भाइको पनि कुकुरले ढामिदिएर यस्तो भएको छ, घाउ नै घाउ नि।
माने। बाबा।
बाबाको पनि घाउ छ। ए हातमा।
हात।
ल साथीहरू, रोजन चाहिँ अब लेक जानु आँट्नुभयो, कसरी पुग्नुहुन्छ? हातमा यति घाउ छ। म भए त के पुग्थेँ, म त बरु जान्न पनि थिएँ। तयारी भन्नुभयो।
कल लाउँछ पो उर्लुङ उर्लुङ।
ए प्लास्टिक लाउनुपर्छ है रोजन, भरे छेरिदिएर। बाबा जाने भनेर निराश हुँदैछ। कहाँ अनि बाबाले पर्खिरहेको छ त छोरालाई, पर्खिनु न नानीलाई। ओइ ऊ छोरा निराश भइसक्यो। अब तपाईँ गएपछि कति हुन्छ म त। अब साथीहरू रोजन चाहिँ जाने बेला भयो नि त, अनि रिदम चाहिँ रुनु रुनु हाल्दै। अब रोजन गइसकेपछि चाहिँ रोजन चाहिँ ए के पो रिदम चाहिँ रुन्छ।
देवा काकाहरू चिचिटीहरू किराहरू को को पर्छ।
अब रोजन गएपछि लु बाबालाई बाई गरिदिनु।
ल बाई, अब म जान्छु ल। यो त तैँले भेटेछ भने बाई बनाइहाल्छस्। कहाँ राखिराख्नु? भित्रै राखिराख्नु।
हजुर
म जाने लेक अनि यहाँ मामुसँग बस,
भरे बाबाले के के ल्याइदिनुहुन्छ नि त?
चाउचाउहरू खाऊ। त्यहाँ माथि दोकान भएको के के ल्याइदिने?
छुर्पी
छुर्पी त ल्याइदिन्छ त्यति त।
मै ल्याइदिनुहुन्छ अरे बाबाले।
मै खाने, मै ल्याइदिन्छु छुरको चौरीको छ्यार भ्यार भ्यार गर्छ फेरि छेरेर।
यता फर्क्यौ ल, यता फर्क्यौ।
नरुवा ल, हस्।
बाबासँग तिमी पनि जाने? लु गम्बुट लगाउँदै थियो बा।
जुका लाग्छ नि त छोरो,
म जाँदा जाने बेला त यसो गर्दैन त।
दिएको दिएको अनि त कहाँबाट मान्नुहोस् त। बिस्तारै निस्किने हो, आनन्द ठाउँ ठाउँ गीत बजाउने हो, जङ्गलभित्र जाने हो।
तपाईँ जानुहुन्छ, म रोएर अब आमालाई भार भार गर्नु। के गर्नु?
एहे चारो अलिकति बोक्नु पर्थ्यो होला कि के गर्नु?
के साह्रो बोक्नुहुन्छ त बोकिराख्नु,
होस् है, आजै खाइहाल्छ होला, के के गर्छ। ल बसौँ ल, बाई छोरो, बसी गर्नु ल, नरुनु, खोज्नु नआउनु ल।
खोज्नु नआउनु भन्नु
खोज्नु आयो भने फेरि मामुले पाइया गर्छ नि ल,
आमालाई। नरुनु, नो नो
नरुनु। अनि फोन दिन्छ मामुले नि, फोनमा त्यो कार्टुन हेर्दै सुत्नु ल, हस् ल।
नरुनु। बाबा खोज्नु त्यता जानु हुँदैन, यता सर्पले फुक्कै फुन्छ।
जुकी आउँछ अस्ति त, जुकीले खाइदिन्छ नि, घाउ हुन्छ, आइया हुन्छ नि। अँ
ल रुनु हुँदैन ल, बाबा गएको बेला कहाँ रुने हो त?
अहिले चाहिँ पछाएर बिजोकै बनाउने हो मलाई चाहिँ। म चाहिँ अहिले हेकुले पाखा आइसकेँ, लगभग 1.5 किलोमिटर हिँडियो गोठदेखि। पानी हल्का पर्नु थालिगयो, बिसाउनु पऱ्यो यहाँ, अडिँदैन त कस्तो भयो। पानी पर्ने थालिगयो साथीहरू। एकछिन यहाँ आराम खाने, पानी चाहिँ सिमिमी परिरहेछ।
लाग्यो। अब चाहिँ हेकुलेबाट फेरि अब भने गीत बजाएर अब चाहिँ हिँड्ने हो। जङ्गल आइपुग्यो, जङ्गलै जङ्गल, ठाउँ ठाउँ बिसाएकोमा भिडियो देखाउने नै छु। भिडियोलाई हेर्दै गर्नु होला। भिडियो चाहिँ किनभने ठाउँ ठाउँमा जङ्गलै मात्रै त छ। अब जङ्गलै जङ्गल जङ्गलै जङ्गल हिँड्दाखेरि पनि अब हेर्दाखेरि पनि अलिक दिक्क लाग्ने हुन्छ। ठाउँ ठाउँ बिसाएकोमा खिच्नेछु। पुरै आज त हुस्सु लागिरहेको छ जङ्गल पनि भनौँ। अब त बर्खा नै हो, कहिलेदेखि घाम लाग्छ थाहा छैन, केही दिनपछि लाग्छ कि घाम, त्यो चाहिँ नलाग्ने हो कि। लेकतिर हिँड्दा चाहिँ अलिकति चिसो हावा हुन्छ र चिसो हावा हुनाले अलिक टाढोसम्म हिँड्न सकिन्छ, जिउलाई त्यति तातिँदैन। त्यही नै मजा छ यताको बाटोमा चाहिँ। अनि जुकाले चाहिँ समातिरहन्छ ठाउँ ठाउँ हेर्दै टिप्दै फाल्दै। म चाहिँ डढेली आइपुगेँ र डढेलीमा बिसाउनु पऱ्यो। बाटोमा झ्याउलो लागेर रेनकोटले सेभ गरेको छु कुखुराहरू चाहिँ। के छ कुखुराहरूको हालखबर? रुखको फेदतिर बिसाउनु पर्ला, यहाँ चाहिँ भएन, मजाले बिसाउँ भन्दा पनि पानीले गर्दा झ्याउलो बनायो। आइ हात्तीमारे आइपुग्यो। हात्तीमारे टाइममा म चाहिँ यो जङ्गलमा चाहिँ धेरै खिचिरहेको छुइनँ, अलिकति नागी खुल्ला ठाउँमा चाहिँ अलिक उज्यालो भनौँ न त्यस्तै हुन्छ र नागीमा चाहिँ खिचिरहेको छु। अब म एकैचोटि गएर खोलामा बिसाउने छु, खोलामा पानीहरू पनि खानु पर्ला, तिर्खा लाग्दैछ। अब मैले खोलामा आइपुगिसक्यो। अब चाहिँ भने उकालै उकालो छ बाटो। जति उकालो आयो त्यति गरौँ गरौँ हुँदैछ त। एकछिन घाम लाग्दैछ है। जोस् म जुका त कुकुरलाई खायो कि क्या हो। अघि चाहिँ सिमसिम पानी पर्दैथ्यो, अब त घाम लाग्न थाल्यो फेरि यता चाहिँ। जे होस् घाम लागेकै राम्रो, भिजिँदैन। म चाहिँ अब अहिले नागी आइपुग्न आँटेँ। नागी आइपुग्यो भन्दा भइगयो। त्यहाँ आइपुग्नुलाई नि गाह्रो छ।
कता हिँडेछ काकाहरू त छैन त। त भएन हातले त। म चाहिँ आइपुगेँ अब काकाको गोठो यो यहीँमा हो कुखुरा ल्याइदिएको। अगाडि जाँदैछु। यहाँ काकाहरूकोमा चाहिँ दुईवटा छोडिदिनु अरे, फोन कन्ट्याक्टबाट भयो। अनि दुईवटा छोडिदिइराखेर म चाहिँ यता दिलपनागी जाँदैछु। आज घर झराइ त झरौँ भनेको त झराइ नहोला जस्तो जस्तो भयो त, आज ढिलो होला जस्तो छ। चौरी गाईहरू त
ओइ सस्तो सस्तो लोकल, लोकल। मैले त राखिसकेँ एउटा, बेलुका बजाइहाल्ने। एउटा त एउटा म जोखिसकेँ
हेरौँ न अब गोजीमा पैसा सुक्यो,
होइन। यहाँ नामसुमलाई हात पारिदिउँला न यहाँ न, अब आफ्नै नातै नाता मान्छे।
कोही गोजीमा पैसा भए चाहिँ राख्नु हुने थियो।
कोही खाएपछि पेट दुखेन भने चाहिँ पैसा अलिक बढाएर दिनुपर्छ। पेट दुख्यो भने चाहिँ अलिक त्यही लेभलमा मात्रै
ठिक छ ठिक छ, हेरौँ त कुखुरा
होइन। कुखुरा हेरिसकेको
ल जोखिसक्यो म त
हेरौँ न अब एउटा
जोगिसकेको 700 ग्राम तँलाई राखिदिएँ मैले बराबरी।
ढुङ्गा खर्के फेरि पुग्नु पर्ने भयो कि।
700 ग्राम, 1 किलो 700
अँ
1 किलो 700 ग्राम र 1
ग्राम।
तिम्रो
किलो 600 ग्रामको छ हौ।
650ले
टोक्नु सक्छ बुढोले पनि।
टोक्नु सकिहाल्छ
यो कतिको अलिक सस्तो राखौँ न हामी चाहिँ।
होइन? मैले 1040को राखेको, यो के अरे 60 रुपियाँ होइन।
1100को कति नै फरक त नि।
जुन लगे पनि तँलाई खुसी।
मलाई यार आपत पऱ्यो नि त, अब घिउ लगेर जाऊ अरे फेरि आजै।
नासाले
तिमी जस्तो मान्छेले आपत पार्नु पर्यो नि मैले। आपत त मलाई थाहा नि।
ए बसो
सावा इनुङको सीमा उधारो
गलेरै हो यस्तो भएको।
ए
गाह्रो छ नि हौ।
छोडिदेला चाहिँ गाँठो
छोडिदिए पनि कतै जाँदैन, त्यस्तो नगर्नु, प्र्याक्क जान्छ यता।
जाओस् न।
एक महिनाको चल्ला हो।
लु जाउँ हिँड।
ल ल
लु अङ्कल लाग्यो है।
लु छुटिरह।
ल छुटिराखौँ है सबैजना।
ल ल लु भाइ ल। जेठाको चाहिँ उयो जेठा बलेको कुन हो? ए होइन पो
भेडाको ठोडा अब फेरि फर्काइछ। ए
लडिन्छ है।
चिप्लो पो रहेछ है। लु बस्नुहोस् है सबैजना, लाग्नु पऱ्यो म चाहिँ ओह्राली। अब चाहिँ अब नागीबाट ओह्रालो रात पर्छ जस्तो छ आज चाहिँ। पानी पर्नु थालिहाल्यो, रेनकोट लगाएर अब हिँड्नै। तरुलबारी आइपुग्यो, ओह्रालो ओह्रालो। आज चाहिँ एक्लै नपुगी रात पर्ने भयो, फोनको टर्च बाल्नुपर्ने अवस्था देखिँदैछ। म चाहिँ अहिले घटे खोला परिसकेँ, बत्ती बाल्नु परिहाल्यो, अँधेरो भइगयो। अगाडि त केही देखिँदैन। हस् त साथीहरू, म चाहिँ अहिले गोटा आइपुगेँ। एकदमै गलियो पनि, कुदेको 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 उहाँबाट म कुद्दा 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 आधी बिचमै रात पनि पऱ्यो। बाटोमा चाहिँ भने भिडियो खिच्नु पाइएन किनभने मसँग लाइट पनि मैले बोकेको थिइनँ। एक त अर्को कुरो क्यामेराको लाइट पनि बढाउँदाखेरि अलिक नराम्रो क्वालिटी आउँछ। र म चाहिँ अहिले कोठा आइपुगेको छु, अरू सबै सुतिसकेको छ। हस् त बाई बाई, म पनि सुत्नेछु। बाई, अर्को भिडियोमा भेटौँला।